कति झल्लुराम झल्लुराम स्टाफहरू छ हौ मेरो, खालि भात माराहरू मात्रै, भात माराहरू।
पोलेर
यो चाहिँ मैले नै मगाएको हो स्पेसली, यो चाहिँ मेरै लागि। त दामी दामी फुल छ कि आन्टी, यस्तो सुखिलो फुलमा त आम्मामा। अब भरेदेखि चाहिँ तातो पानी नै खानुपर्ने हुन्छ साथीहरू। चटपटे यहाँ चाहिँ धमाकेदार चटपटे हो, खाजा हुँदैछ साथीहरू। ऊ कति राम्रो फुल हौ, म त के गर्नु मर्नु। आमामा।
इटरीबाट आइसकेँ, इटरीबाट हेर।
अनि खोल्नु पनि आउँदैन हौ त्यसका बाजे। त्यहाँनिर भ्लग हेरेर दिदी बहिनीले माग्ने काम नगर्नु है। Hi everyone, Sewaro and good morning, namaste, welcome back to my channel again. And this is me Mina Limbu from Morang Kirabari, हाल चाहिँ बेलदारी। सो म चाहिँ एकदम सन्चै छु, I hope हजुर पनि सन्चै हुनुहुन्छ। म चाहिँ सूर्यको अगाडि भएर बसिरहेको छु। सूर्य भन्दा पनि के भन्छ त्यो सनसेट भनेको चाहिँ पस्ताकोला भन्छ के भन्छ हौ। यहाँ चाहिँ भर्खर आउँदैछ होइन साथी, सर्लक्कै। अनि म चाहिँ आज बिहान बिहान यसो हिँडेको नि, हिँडेको। अनि अब धेरै भएको थियो क्या यसरी नै हिँडेको चाहिँ। अनि म चाहिँ एक्लै छु, एक्लै हिँड्दैछु। यस्तो भन्छ क्या, आफ्नो ज्यानलाई चाहिँ अब हेल्दी त अब के हेल्दी हुन्थ्यो होला र होइन, त्यही पनि एक घन्टा आधी घन्टा चाहिँ यसो आफ्नो जिउलाई चाहिँ अलिकति बिजी होइन, अलिकति स्ट्रेस दिनुपर्छ अरे क्या, बुझ्नुभयो होला नि मैले के भन्न खोज्दैछु। हो त्यही गर्न खोजेको मैले चाहिँ यसो आधी घन्टा एक घन्टा जति चाहिँ हिँडेर साथीहरू हिँड्दैछु म सर्लक्कै। ओहो। सो साथीहरू, मेरो फोन म नपुगे पनि पोखरा, मेरो फोन चाहिँ पोखरा पुगेर आइसकेको छ। हजुरहरूले पनि अगाडिको भ्लग हेर्नुभयो भने त थाहा पाउनु नै भएको छ। सो हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोला अनि माया गर्नुहोला। साथ सपोर्ट हजुरहरूको मलाई एकदमै खाँचो छ साथीहरू। यो सुरुचोटि हिँड्दाखेरि त यस्तो खुट्टाहरू चिलाउँछ क्या, अब हुन्छ होला नि त होइन, डबल लगाएको छु क्या, यहाँभित्र पनि लगाइरहेको छु अनि बाहिर पनि जाडो हुन्छ नि त। आम्बो घाम त दामी लागिरहेको छ साथीहरू। अब अहिले त राम्रो लाग्छ नि घाम, भरे त टलक्क लाग्छ, यस्तो दामी देखिरहेछ। अनि अब यति बेला भनेको चाहिँ धानहरू उठाउने बेला हो, कतिले त उठाइ पनि सक्यो, कतिले उठाउँदै पनि होला। अनि लसुन आलु प्याज धेरै सागसब्जी हाल्ने बेला एकदम राम्रो हुन्छ बारीहरू चाहिँ त्यो रोपेको ठाउँमै। तर ल साथीहरू, आजको दिन चाहिँ मेरो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। बिहान बिहानको नजारा साथीहरू यस्तो छ, मै तर्स्यो मासमा कस्तो ध्यान गर्दा हुन्छ साथीहरू, तर्सिन्छु त हौ म।
क्यामेरा आउने बित्तिकै घोप्टो है, घोप्टो अनुहार है तपाईँको।
सो गाइज, अघि त्यो म बिहान हिँड्दाखेरि भिडियो चाहिँ स्टार्ट गरेको थिएँ मैले, अनि घरमा चाहिँ मैले गरिनँ। अनि अहिले आएर चाहिँ मलाई एकदमै गर्नु मन लाग्यो होइन, देखाउन मन लाग्यो, म देखाउँदैछु यहाँनिर। मेरोमा चाहिँ रोजगार खुलिरहेछ साथीहरू।
म इटरीबाट आइसकेँ, इटरीबाट हेर।
आमामा, अनि उता इटारीबाट आइसक्यो, यता घरबाट आइसक्यो, यसलाई पनि मैले उठाएर ल्याएँ। यस्तै बेला काम लाग्नेहरू चाहिँ यिनीहरू हो, अरू बेला काम लाग्दैन फेरि। आहा, यस्तो दामी रोजगार खुलिरहेछ।
कृपया आउनुहोला तपाईँहरू पनि रोजगार।
यो बनाउने चाहिँ भनेको यस्तो बनाउने हो क्या साथीहरू, बुझ्नुभयो?
दिदी मलाई पनि तपाईँको सब्सक्राइबरहरूलाई सब्सक्राइब गरिदिनु भन्नु न।
ए हो, भन न त यहीँनिर
मेरो पनि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
युट्युब।
सुमना राई हो, त्यस्तै भन्नु।
ल भनिसक्यो, अब सब्सक्राइब गरिदिनु ल। यसो हेर्ने जान्ने बुझ्ने मान्छेहरूले चाहिँ, यसो मन लाग्नेहरूले चाहिँ हेरिदिनु होला उसको च्यानल पनि कतिजना छौ? 700 सब्सक्राइबर त छ मेरो, भर्खर पुग्यो।
भए पनि त्यति
मैले सब्सक्राइब गरिदिएको छु, सेयर गर्ने दुइटा आइडी।
ल यहाँ चाहिँ यस्तो दामी टाइम पास भइरहेछ। यो चाहिँ हामीले सिरानी बनाउन आँटेको हो क्या, यो यस्तरी ढुट्टाएर चाहिँ।
किन टाइम पास हुन्थ्यो नि, सकाउने मेलो कोही ज्यान सकाउने मेलो हो।
ज्यान सकाउने बेला हाम्रो समिराको फेरि यो देख्ने बित्तिकै फाल्टै सोच आइसकेको छ उसको। अब यसले चाहिँ यो कपडालाई जोडेर के बनाउँछ भोलि पर्सि म देखाउँछु।
मेरो टप लगाइराखेको रहेछ एमकेले।
कुन हौ? म हिजो अस्ति भर्खर किनेको हो 50 रुपियाँमा।
हेत्तेरिका भिडियो अगाडि त बेइज्जत नगर न हौ, लाज हुन्छ बिचरा।
मतलब अझै पनि रहेछ, नत्र हराइहाल्छ नि त एमकेले त।
50मा किनेको हो मैले अस्ति।
त्यो आफूले किनेको रहेछ र त सुरक्षित राखिरहेको छ त लगाएर।
1 रुपियाँ बेकारको पर्स हो यो चाहिँ फेरि।
Oh my God!
होइन,
हजुर त्यसको के बनाउने हौ?
चटपटे आयो साथीहरू, चटपटे। यहाँ चाहिँ धमाकेदार चटपटे हो, खाजा हुँदैछ साथीहरू। ऊ चेप्टे पनि, राइनिज किङ, राइज किङ बोल्नु पनि आउँदैन हौ त्यसका बाजे। अनि सो साथीहरू हामीले चाहिँ यहाँ टन्न गऱ्यौँ। यो एक बोरा चाहिँ सकेसँगै अब एक बोरा बाँकी छ।
अरू चाहिँ भरे खानु।
भरे
नुन नुन अब खोज्नुपर्छ। कस्तो राई भाषा बुझिदिएको मैले।
रानी भयो राई नबस्नु।
के भयो? ऊ त्यो सेतो
पकाएको खुर्सानी ठुलो भयो।
कह चिन्तै भइहाल्यो। चौचौ
तिनवटा होइन त, दुईटा
लाली ल्याएको हो।
माथि खान्छु।
सबै देऊ न हौ, हालिदेऊ न राख्छु।
के चाहिँ
पकाएर फोटो खिच्छु।
भरे सही बेसिसमा काम गर्नुहुन्छ।
पकाउँ अब देखाऊ कस्तो लाग्दैछ रोजगार।
एकदम।
सक्नै छ,
ग्यास किलो किन्यो भने
दामी मस्त नि।
भोलि नै काम भयो भने 1000 रुपियाँ त तानिहालिन्छ। साथीलाई काम
गरेर गुड मर्निङ साथीहरू।
कस्तो भएको? सो साथीहरू, मैले चाहिँ हिजोको भिडियोलाई कन्टिन्यू गर्दैछु। हिजो चाहिँ भिडियो त्यस्तो धेरै भएन होइन। अनि मलाई चाहिँ अघि रातिदेखि चाहिँ यस्तो रुगा लाग्यो, यस्तो रुगा लाग्यो, यो सुँग्नुपर्ने अवस्था पुगेको छ साथीहरू। अनि मलाई चाहिँ अहिले अङ्कलले फोन गर्नुभएको थियो, मेरो नानाले चाहिँ पार्सल पठाउनु भएको छ दोहा कतारबाट। सो साथीहरू, अनि मेरो आफ्नै अङ्कल आउँदै हुनुहुन्छ ऊ पर। अनि अङ्कलले चाहिँ अहिले नै आइजा, लिन आइजा भन्नुभएका, अघि बिहानै आउनुभएको अरे अङ्कल पनि। अनि ल आइजा, केही ल्याउनु पर्दैन त, खुरुखुरु आइजा भन्दै हुन्थ्यो। म चाहिँ त्यहाँ सिरानी बनाउन आउँदै थिएँ क्या, त्यही भएर ल अन्त भनेर म पनि नाइट ड्रेसमा सुई सुई हिँडिदिएँ। अब यसरी बस्दा हिँड्दाखेरि पनि नाइट ड्रेस लाउनुको मजा फाल्टै छ साथीहरू। सुत्दा मात्रै होइन, हामी त उठ्दा पनि लाउँछौँ क्या फेरि। सो त्यही हो, अब अङ्कलको घर जाँदैछौँ। हेर्दै गर्नु होला के के ल्याउनु भयो। बिहान बिहान विदेशी चक्लेट खानु पाइने भयो साथीहरू। आयो। सो हाम्रो अङ्कलको घरमा चाहिँ यस्तो दामी दामी फुल छ कि आन्टी, यस्तो सुखिलो फुलमा त आमामा
हजुर नमस्ते।
नमस्ते। के हो बुद्धिले
ढोकिदिया ढोकिदिया। पहाडबाट, ए पहाडबाट विदेशबाट आउनुभएको, अघि बिहान मात्रै
पहाडबाट आएको मान्छे
विदेशबाट आउनुभएको हो त।
हो।
आमामा कति राम्रो फुल हौ, म त के गर्नु मर्नु।
मान्छे
हेर्नु साथीहरू, लोभ्याउनुहुन्छ तपाईँहरू। भोलि पर्सि मेरो घर बनायो भने पनि म यस्तै गर्छु क्या, तर
म यहाँ भन्नुभयो
यस्तै गर्छु।
कसम हेर्दै जानु भोलि पर्सि। म भ्लग त अब नमरे बाजे दैवले साझे बनाइ नै राख्छु होला। अनि आमा यस्तो तपाईँहरूले देख्नु भएको छ कहीँ? भगवान, आयो कति मेहनत हो तपाईँ आन्टी।
हजुर
सेवारो
सेरो भाग्यमानी हुनु, भाग्यमानी।
हाम्रो आन्टी धन्दा गर्दै हुनुहुन्छ।
कति टाढो जस्तो।
अब हेर्नु न, सिरानी बनाउन आएको हौ।
कहाँ जाने रे? सिरानी?
म कथा कहानी सुनाउँछु क्या अब।
के को सिरानी बनाउन
सबै हाल्नु न।
सो साथीहरू, हामी चाहिँ माथि किचनमा पसेको थियौँ नि, किचनमा पसेर चाहिँ त्यहाँनिर अङ्कलसँग लाख र करोडको मात्रै कुरा भयो। अनि तोङ्बा पनि अलिकति खाइयो, दाँतमा अलिक कालो कालो पसेको होला, त्यो सुँगुरको आन्दा खाएको। अनि यहाँ चाहिँ नानाले के के पठाउनु भएछ अब म भरै देखाउँछु क्या, अहिले चाहिँ होइन।
के हो यो?
अङ्कलसँग हल्का लाखको गफ दियो।
हाम्रो अङ्कलसँग लाख र करोडको मात्रै कुरा भयो।
झोला भेट्नुभयो?
यहाँ ठुलो
कत्रो चाहिँ भेट्नुभयो ठुलो।
तपाईँले चाहिँ के ल्याउनु भयो?
अङ्कलको देखाउनु, लुक्को देखाउनु।
ऊ त्यो हालिदिनु।
अङ्कलले एउटा चाहिँ यहाँ गोल्ड ल्याउनु भएछ साथीहरू विदेशबाट। अब यति भएपछि के चाहियो त अनि?
चोरिन्छ चोरिन्छ चोरिन्छ।
यो उयोमा बोक्ने जिउमा।
भन्दैन त्यही हाल्नु। यो एउटा लगेज होला होइन अङ्कल?
यो को कोलाई ब्याग चाहिँ
आन्टी एक्लै घरमा बस्नुहुन्छ,
चक्लेट दिनु भने यहीँ धेरै रहेछ है।
भइहाल्छ नि। कति हो सामान? यति हो? चोकलेटी बोयको बुढी
धेरै जाने यहाँ हालौँ त।
भलेर त्यहाँ हाल्नु न। यो त निकै गरम पो रहेछ त हौ। अनि कति केजी छ? 5 केजी?
धिरौँ न भनेको यो दिदीलाई।
अट्छ त्यो
यो त अट्यो, यो खुट्टीलाई हाल्यो।
बिर्सिन्छ मस्त। यो ब्याग देखेर होला नानी आम्मामा राति सुत्नै नसकेर अहिले पुऱ्याइदिनु मलाई, अहिले पुऱ्याइदिनु।
अँ भयो,
पदम कसरी
स्कुल गएर
सक्यो।
पदम कसरीले यो देखेर
अँ पुरै।
अहिले
कता मलाई छिटो पुऱ्याइदिनु, भुटकुली बुवा भन्दैछ अरे म तल। यी झन् झन् अङ्कलले पुऱ्याइदिन्छु।
कहिले जानुहुन्छ तल? घर पनि त जानुहुन्छ होला नि त।
अब एक दिन
अब आज सुतेको छुइनँ, आज सुत्छु, अब भात खाएँ भर्खर
कतिखेर लुगा धुने, कतिखेर के गर्ने, यहाँ
ए
सुत्छु।
खाएर बसिरहेको छु।
भरे उठेर एकचोटि नुहाउँछु, त्यसपछि फ्रेस भएपछि सोध्छु अनि के गर्नुपर्ने।
अँ जानु मन लाग्यो भने जान्छु होइन? के गरौँ, जाउँ अब जाने ल। अब मेरो त्यहाँ सिरानी बनाइसक्नु पर्ने छ कि।
बनाएर हेर्छु।
के को
ल म तपाईँहरूलाई भिडियो बनाइदिन्छु नि, यहाँ युट्युबमा पनि हाल्छु। होइन यो त गरम पो छ त,
गरौँ न।
गरौँ छ यो चाहिँ गरौँ छ।
यो पो गरम छ त, अब त्यो पो गरम छ भन्छ त। ल हामी गएको है त्यसो भए।
त्यही भएर यस्तोमा बोक्छु भनेको।
पर्दैन कहाँ नयाँ ब्याग देखाउँदै हिँड्नु।
नयाँ त देखाउने हो त नि।
यो केमा छ?
बोतलमा मैले बाँधेको।
बोर्ड चाहिँ यत्रो छ अनि त्यहाँ त्यसको यो चाहिँ कत्रो त भाडा चाहिँ। ल गयौँ है, धन्यवाद ल्याइदिनु भएछ।
Bye bye.
By by. अब भोलि पर्सि भेटौँला, भोलि पर्सि भेटौँला।
अनि त्यस्तोमा आएको पो हिँड्दै पो आएको।
हामी हिँड्दै आउँदै थियौँ।
चाबी चाहिँ हातमा बोक।
भेट्नु त साउथै हेर्नु।
पर्छ है पर्छ, काम पैसा 1 रुपियाँको आम्दानी छैन, फेरि भेट्न पनि गाह्रो, हामीलाई नै गाह्रो छ। ल साथीहरू सामान बोकेर गइयो।
यस्तो मलाई ठिक लागेन क्या दिदी, ठिकै लागेन क्या।
के हौ
यो ब्याग चाहिँ बोक्छु नि म पछाडि।
नो, यस्तो दामी गफ गएको थियो नि साथीहरू। आमा गफ त खतरा गइरहेको थियो, खतरा।
अब दिउँसै टाइट बाँध्नुपर्छ।
दाँतमा कालो कालो होला, खतरा खतरा भन्दै निचक निचक देखाउँदैछु। ओफ ल साथीहरू, एमके फेरि कम्पनीमा जोइन भइसकेको छ। कम्पनीमा यहाँ कतिको काम हुँदैछ साथीहरू। मेरो स्टाफहरू फेरि कति झल्लुराम झल्लुरामहरू छ,
हिजो कम्मर दुखेर होला सल बाँधेर
कति झल्लुराम झल्लुराम स्टाफहरू छ मेरो।
तिम्रो कम्मर दुख्छ? मेरो यो रातभरि यस्तो दुख्यो पोलेर।
खालि भात माराहरू मात्रै, भात माराहरू,
मेरो पनि कस्तो दुख्यो।
भात बहादुर र साग बहादुर छुट्याउ साथीहरू। भात बहादुर कस्तो हुन्छ र साग बहादुर कस्तो हुन्छ, भरे दिन वर्षमा त सक्नु पर्ने हो जस्तो लाग्छ मलाई।
एमके सरकार हो, एमके सरकार।
यिनीहरूले त्यसै गर्छ र त, अनि हुँदैन त।
बुवाले काट्नुहुन्छ भनेको बुवा त्यही त निकाल्नु थाल्नुभयो।
यस्तो छ हाम्रो काम चाहिँ अहिलेको अवस्थामा। समेरा कस्तो हुँदैछ? पार्लर बन्द रहेछ क्या मासला, अहिले भरे जानुपर्छ अब।
झुक्केर नआऊ नआऊ जस्तो भएको छ।
त्यसो नभन्नु न, म मरिजान्छु फेरि जिउँदा।
म तिम्रो
के हो चक्लेटभित्र यस्तो अन्डा छ त?
कस्तो हुनु खै ढुङ्गा प्रेमलाई खाम।
ढुङ्गा खाएको।
आमा त्यस्तो छिटो खाएको
ए करम के करम साँच्ची हौ।
भ्लग बनाइदिनु अरे हौ। लु साथीहरू, रानो ए बम्बईकी रानो।
गाना फेरि आधीबाट हुन्छ क्या रानो,
त्यही त हो नि हौ, अब टिकटक नै त्यही खालको छ, 5 सेकेन्ड 10 सेकेन्ड, अन्त कहाँ गाना पुरै
अनि रानो एकैचोटि आइजान्छ।
के को आदि भन्छौ?
के आउँछ त?
सुरुदेखि सुरुमा सुरु गाउँथे, बिचको कता पुऱ्याउँथे अनि
होइन यो चाहिँ खल्दै राख्नु न भन्छु,
ल ल त्यहाँ फोन झर्छ।
उता राख्नु।
साथीहरू यहाँ गफ गर्दैछौँ हामी चाहिँ,
हामी चाहिँ केटीहरू रोजी छानी छ है। ल को को मन पर्यो?
भर्खर 15 वर्ष।
कन्याकुमारीहरू सुपथ कन्या
रोजी छानी छ, को कोलाई मन पर्यो त्यहाँ कमेन्ट गरिहाल्ने, नम्बर दिइहाल्छु पट।
स्ट्यान्ड चाहिँ ल्याएर आउनु पर्यो।
यो हाम्रो बिजनेसमा के मान्छे बेच्नेको बिजनेस हुँदैछ।
अलिक
अब
कुमारीहरू हेर्नु।
बेरोजगारीहरू भयो कि, अलिक बेरोजगारहरू भयो कि, त्यही भएर यिनीहरूलाई पनि बिकाउनु पर्ने भयो क्या मैले।
को सिङ्गल छ त्यो मान्छेलाई पो भनेको त हौ। सबैमा सिङ्गल। ओहो बिकाउनु चाहिँ पर्दैन, हामी आफै बिकिन्छौँ होला।
कोनि है, यिनीहरू कम्तीमा पनि 25 वर्ष पुगिसके,
अब 25 अरे,
त्यही भएर यिनीहरू बिक्न गाह्रो पर्यो साथी।
25 चाहिँ होइन है।
कोही बिहे गर्ने इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला। खाजा खान आए साथीहरू, काम चाहिँ हल्का सकायो, खाइसक्यो, उता खाँदैछ। अनि मैले चाहिँ अलिकति खाएँ। अनि मलाई चाहिँ रुगाले एकदम गाह्रो पारिरहेको छ होइन। अब भरेदेखि चाहिँ तातो पानी नै खानुपर्ने हुन्छ। यस्तो चिसो पानी खाएको यहाँ घाँटी चिलायो, पुरा खतरा भयो। किन हेरेको? सो त्यही हो साथीहरू, घर जाँदैछौँ हामी चाहिँ। यहाँको यो पनि हराइ गएछ, कहाँ गयो गयो जाँडामा लाउन
राम्रो हुँदैन अरे क्या त्यस्तो।
किन अरे?
खै त्यसो गर्ने मलाई।
समिरा कहाँ गयो गयो, समिराको भएको हो। कतिको निकाल्यो? 05 नो है, 05 त। सो गाइस, मेरो दिदीले पठाएको पार्सल चाहिँ मैले अनबक्सिङ गर्दैछु। अनि दिदीले चाहिँ के के पठाउनु भएछ हेर्नु ल। ओके, सुरु चाहिँ यहीँबाट गरौँ। यो चाहिँ ब्यागहरू पठाएको नानीहरूलाई। अनि वा, यो चाहिँ मैले नै मगाएको हो स्पेसली, यो चाहिँ मेरै लागि हो, म कसैलाई दिँदिनँ। त्यहाँनिर भ्लग हेरेर दिदी बहिनीले माग्ने काम नगरौँ है साथीहरू, सिधा कुरा जनता सामु। एउटा त्यस्तै फोटो, चस्मा अनि चस्मा, पारा पारा, वा गर्दैछ होला नि त। यो एउटा चस्मा मलाई कस्तो देखेको साथीहरू कमेन्ट गर्नु होला। यो चाहिँ दिदीले राखिरहेको थियो अरे, त्यही भएर पठाइदिएको अरे। अनि अर्को यो ढोका लगाउ त, रुचीको बेला जो पनि आउनु सक्छ। यो एउटा। अनि यो चाहिँ उसलाई मन नपरेर लिपस्टिक पठाएको अरे। यो चाहिँ
मलाई
सानो देखेछ कि ठुलो देखेछ हौ, यति हो। अनि this,
वा दुईटा छ त।
वाउ, यो चाहिँ ऐना हो क्या, यो हाम्रो दिदी बहिनीहरूलाई पठाइदिएको अरे। ओ दिदी बहिनी धेरै हुनु पनि साह्रै राम्रो गर्दा यहाँ पनि छन्
गाह्रो छ।
तिनवटा साथीहरू। यो पनि क्लिप हानिदियो साथी,
भयो।
यो तिनवटा, यो चाहिँ दिदी बहिनीलाई तिनजनालाई मात्रै पठाइदिएको हो। अनि वाउ, लुगा साथीहरू, अब यो कहिले देख्न पाउनुहुन्छ त यही ब्लगमा हेर्दै गर्नु होला ल। मलाई भयो भने मै लाउँछु, मलाई भएन भने लाउँदैन, तर यसले त मलाई सुहाउँछ, मलाई थाहा छ। मलाई अस्ति हेर्दै मन परेको थियो क्या, अनि यो पठाइदिनु भन्दै थियो, अनि पठा न पठा भन्दै थियो, पठाइदियो यो लुगा। What is this shirt? Nice.
यो त कोसीमा हो,
यो पनि यसलाई पनि अब यसलाई पनि यस्तरी। तर यो चाहिँ भन्नुभएको छ कि उहाँजीले कसैलाई नदिलाउनु भन्नुभएको छ है, कसैले आँखा गाड्ने काम नगरौँ।
कोसीमा। मैले गाडिसकेँ।
तिमीहरूले त सबैलाई लाउनु दिइहाल्छस्, लाउनु नदे भनेर भन्या हो। यो चाहिँ यसो स्कुटरमा सरर हिँड्ने बेलामा साह्रै काम लाग्ने भयो क्या यो चाहिँ। फेरि ज्याकेट उही उही गर्नु छ कि मार्गी लागेर फेरि केही थाहा छैन मलाई। सो के साथीहरू, दुईटा ब्याग यो। अब यहाँ छ, यहाँ चाहिँ चक्लेट मात्रै छ, केही छैन। चक्लेट चाहिँ धेरै पठाएको छ नि त, शाखा सन्तान धेरै, बच्चा बच्ची धेरै, चक्लेट चक्लेट। अनि यो चाहिँ अघि उता बाँडिदिएको कि, यो चाहिँ ढुङ्गावाले चक्लेट क्या साथीहरू, अलिक नजिक आएर देखाऊ यो
मलाई।
ढुङ्गावाला चक्लेट, this one. नखाने तर हेर्दा ढुङ्गा छ तर मिठो रहेछ हौ।
आम्मामा, तिनजना चाहिँ को?
ब्याग
ए
जसमिन। यो चाहिँ खै के के हाल्नु पठाइदिएको अरे, यो त नाइस रहेछ। अच्छा, झोलैबाट खुलेको छैन अहिले।
Oh my God!
Expensive. यो चाहिँ मलाई बहुत अच्छा लग रहा है। तर यो मलाई ठुलो हुन्छ जस्तो लाग्यो।
ठुलो त राम्रो त।
कत्तु रहेछ नि त, कत्तु कत्तु रहेछ नि त, कत्तु।
सुरुवाल भएको चाहिँ ठिक हुन्थ्यो।
सो ल मेरो चाहिँ यति नै। देख तिमीहरू त भिडियो गर्नै जान्दैनस् क्या मासालेहरू। मेरो चाहिँ यति भन्दाखेरि सुरु आउन
आम्मामा, आइहाल्नु अरे त कति साह्रो।
अनि होइन त, भिडियो क्यामेरामा यति धेरै सामान आयो साथीहरू।
आम्मामामामा, गाह्रो छ हौ।
अब एङ्गल मिल्नु पऱ्यो अनुहारको भने राम्रो आउनु पऱ्यो, नराम्रो भए पनि। यति धेरै सामान आएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद साथी तिमीलाई। फेरि फेरि यसरी नै पठाउनु, तर वर्षमा एकचोटि मात्रै पठाउनु, धेरै पनि नपठाउनु है।
मनमा लागेको के अरे?
भ्लग हेर्दैछौ तिमीले पनि, मलाई थाहा छ। अब चाहिँ मेरो भिडियोलाई पनि यहीँ इन्ड गर्न चाहन्छु। धेरै भयो होला अलिअलि, लगभग लगभग मैले हिजोदेखि नै भिडियो गरेको, तर थोरै थोरै गरेको थिएँ, आज चाहिँ अलि धेरै गरेको छु। सो यति भन्दै मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। म चाहिँ लाग्न चाहेँ अब। बाई बाई साथी।